ल ओ ल सुरु भइसकेको छ दर्शक महानुभाव। ए कुन्दन दाई, ए ल पहिलो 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 यहाँ हामी देख्दैछौँ।
होइन, स्पोर्ट्सम्यान भनेको जहिले पनि खेलाडी भनेको खेलाडी नै हो। खेलाडी कहिले पनि हार्दैन, हार्न जान्दैन। तिलक राई भन्छन्।
ल दर्शकवृन्द, यति बेला हामी नगरपालिकामा छौँ भने आजको चाहिँ नि साइकल र्याली रहेको छ। 124औँ धरान डेको चाहिँ नि डेको जन्मोत्सवको चाहिँ नि यो सो अवसरमा चाहिँ नि आज दोस्रो दिन साइकल र्याली रहेको छ। तपाईँहरूले यति बेला साइकल चाहिँ नि मा उहाँहरू देखिराख्नु भएको छ। ल दर्शकवृन्द, यति बेला साइकल र्याली जस्तै पनि अब यहाँ तपाईँको रिबनमा पनि हामी देखिरहेका छौँ। विशेष गरेर चाहिँ आजको चाहिँ प्रतिस्पर्धा जस्तो पनि रहेछ। यहाँ यो प्राइज अथवा पुरस्कार पनि रहेको छ भन्ने खालको कुरा छ।
यो साइक्लिङ प्रतियोगिताको समय हेरिदिनु हुनको लागि हाम्रो साइक्लिङ सङ्घका अमित श्रेष्ठ सरलाई हामी हार्दिक अनुरोध गर्दछौँ। अब हाम्रो उद्घाटन कार्यक्रम सुरुवात हुन लागिरहेको छ। हाम्रो आदरणीय नगर प्रमुखज्यूले आजको यो साइक्लिङ प्रतियोगिताको कैँचीले रिबन काटेर उद्घाटन गर्नुहुनेछ। कैँची उपलब्ध गराइदिनु हुन हाम्रो सबै साइकल यात्री महानुभावहरूलाई रोडको प्रति ध्यान आकर्षण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
ल नगरपालिकाको यो प्रवेश गेटबाट सुरु हुन लागेको चाहिँ नि यो साइकल र्याली सँगसँगै रेस।
धरान उपमहानगरपालिकाको यहाँबाट हाम्रो सुरु भएको सबैलाई ध्यान आकर्षण गर्नुको लागि म अनुरोध गर्दछु।
हाम्रो कुन्दन दाईलाई पनि हामी देख्दैछौँ। कुन्दन दाई पनि हुनुहुन्छ यति बेला साइकल र्यालीमा, उहाँ पनि सरिक हुनुभएको छ।
धरान उपमहानगरपालिकाबाट कल्याण चोक, कल्याण चोकबाट मङ्गलबारे, मङ्गलबारेबाट रत्न चोक, रत्न चोकबाट बुद्ध चोक, धनपुरे रोड हुँदै भोटेपुल, भानु चोक, रत्न रोड, कृष्ण मन्दिर हुँदै मेरीगोल्ड गल्ती उकालो, त्यसै गरी दुई धारे हुँदै विजयपुर चोक, हात्तीसार क्याम्पस, पृथ्वी चोक, पुरानो बजार हुँदै सिंहदेवी पथ, त्यसै गरी छाता चोक हुँदै धरान उपमहानगरपालिकामा हामी आएर यहाँ समापन हुने कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। त्यसै गरी यहाँहरूको चाहिँ एकदमै सुरक्षित भएर एकदम एकदम राम्रोसँग चाहिँ यहाँहरूले मनोरञ्जन साथ चाहिँ यात्रा यो कार्यक्रम रिबन काटेर उद्घाटन गरिदिनु हुनको लागि म आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु हुन सबै महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु।
ल रिबन काटेर यति बेला मेयर साहबले र त्यसै गरी हाम्रा वडा अध्यक्षज्यूबाट चाहिँ नि उद्घाटन कसरी उद्घाटन भइसकेको छ दर्शक महानुभाव।
धन्यवाद।
अब यहाँ साइकल
नगर प्रमुखज्यूले सिक्की लगाएपछि हाम्रो सुरुवात हुनेछ। सिक्की लगाएपछि हाम्रो कार्यक्रम सुरु हुनेछ।
र्यालीमा सहभागी हुनुहुने चाहिँ नि उहाँहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ। ल ओ ल सुरु भइसकेको छ दर्शक महानुभाव। ए कुन्दन दाई, ए यहाँबाट चाहिँ नि यति बेला साइकल र्याली दर्शकवृन्द, साइकल रेसमा अथवा र्यालीमा सहभागी हुनुहुने महानुभावहरूले फेरि यहाँ नै आइपुग्ने कुरा छ दर्शक महानुभाव। मेरो ज्यू पनि यहाँदेखि नै आँट्नुभयो फेरि। ओ फर्स्ट अघि जुन हामीले देखेका थियौँ। ल पहिलो पछाडि छन्।
उहाँ अघि हामीले भानुचोकमा चाहिँ नि देखाएका थियौँ होइन। ल ल सेकेन्ड,
के नाम हो उहाँको?
फर्स्ट सेकेन्ड आइसक्नु भएको छ भने अब थर्डमा हामी पर देख्दैछौँ। सेकेन्ड, थर्ड, फोर्थ, ओ ल फोर्थ पनि आइसक्नु भएको छ। चारजना आइसक्नु भएको छ। ल महिला रेसर हुनुहुन्छ। होइन अरे, उहाँ त होइन रहेछ। एमटिभी अनिस रहेछ। ल अहिले हुँदैछ। ए ल ल ल यहाँ सकिने बित्तिकै ल सहभागी जति पनि साइकल रेसमा हुनुहुन्थ्यो उहाँहरूको चाहिँ नै यति बेला केही साइकल रेसमा सहभागी हुने नै
ए युनिक प्राइभेट। अनि कहिलेदेखि यो साइकल राइड गरिराख्नु भएको?
मैले 4 वर्ष जस्तो भयो।
4 वर्ष भयो। पहिला पनि जित्नु भएको छ है?
3-4
कतिवटा ट्रफी लिइसक्नु भएको छ?
त्यो त अब खै हजुर
भन्नै सकिँदैन। अहिले कस्तो लागिरहेछ? फर्स्ट हुनुभयो, रमाइलो लाग्यो।
रमाइलो लागिरहेछ। हजुर,
कति मिनटमा सक्नुभयो आजको साइकल?
मैले टाइम हेरेन।
टाइम हेरेन?
हजुर,
कति डिफिकल्ट थियो?
डिफिकल्ट थियो। उहाँले बाटै बिर्सिनु भयो कि, अनि त्यही भएर नत्र अझै।
ए रुट बिर्सिनु भयो?
हजुर, उहाँले हजुर, त्यो पनि हो हुनु त,
ए हो,
नत्र सँगै कम्पिटिसन चाहिँ हुन्थ्यो। हाम्रो पहिल्यैदेखि कम्पिटिसनै हुन्थ्यो।
ए हो।
हजुर,
तपाईँको कम्पिटिटरको को सेकेन्ड हुने?
उहाँ अगाडि हुनुहुन्छ निमा शेर्पा।
नाम? निमा शेर्पा। थाहा छैन।
मेरो टाइमिङ त याद गरेको छैन। हजुर,
नाम एकताल फेरि भनिदिनुहोस् न।
दिपसागर तामाङ।
दिपसागर तामाङ।
पहिलो हुनुभएको छ भनेदेखि हामी यति बेला नगरपालिकाभित्र छिरिरहेका छौँ। कार्यक्रम हुनेवाला छ अब। कुन्दन दाई,
ए रमाइलो छ, नहोला न।
साइकल रेसमा तपाईँको पनि सहभागिता भयो होइन? तपाईँ सर्टकट आउनुभयो कि पुरै रुटै पार गरेर आउनुभयो?
रुटै पार भन्दा अलिकति उकालो चाहिँ छोडियो होइन, अनि अरू साथीहरू पनि थियो।
उकालो चाहिँ छोडियो।
यो केटाकेटीसँग त सुहाउँदैन नि त, बल मिल्दैन, वेट मिल्दैन होइन।
हुँदैन, बल मिल्दैन, उमेर मिल्दैन, वेट मिल्दैन।
हाम्रो उमेरको साइजको भए
भनेपछि
सकिन्थ्यो। अब उनीहरूको स्पिड र हाम्रो स्पिडमा अलिक फरक पर्छ क्या।
फरक त। साइकल त फेरि तपाईँको हिरो हो नि यो होइन?
होइन, मन त लाग्छ, सक्छु म,
यो 4-5 लाखको साइकल कुदाउनु भएको छ होइन?
त्यस्तै हो। 4-5 लाख भन्न भनिहालौँ, ठिकै हो, तर त्यत्तिको म केही छैन, सक्छु। त्यस्तो हिक्मत धारा होइन, सक्छु।
छैन,
तर अहिले त केटाकेटी ओभरै केटाकेटी थियो नि त, कति स्पिड थियो अनि 40-45 स्पिड थियो, 50 स्पिड थियो।
केटाकेटीहरू त सकिँदैन पनि त नि। हजुर, यो कम्युनिकेसनको लागि हो यो।
यो यस
यो चाहिँ कहाँ छ कनेक्ट? यो चाहिँ छ
यो हाम्रै ग्रुपमा छ, अल्फा 9, अल्फा 9।
ए
अल्फा 3 4 ल है, म यहाँ ठाउँमा आइपुगेँ।
ल भनेपछि आज साइकल रेसमा तपाईँको सहभागी भयो, यो पहिलो हो कि योभन्दा अगाडि पनि हुनुभएको छ तपाईँ?
हो, अब यो यस्तो छ, मैले त्यो प्रतिस्पर्धा हो।
प्रतिस्पर्धाकै कुरा गर्ने भने
अनि अहिले चाहिँ म के दिएन भने यो लोगोलाई चाहिँ म यसो यसो प्रचार प्रसार गरिदिउँ भनेर क्या समाजको छ भनेर इतिहास राखिदिनु खोजेको।
ए स्वतन्त्र नागरिक समाजबाट साइकल रेसमा चाहिँ कुन्दन श्रेष्ठको सहभागिता थियो भन्ने एउटा इतिहास पनि हुने भयो।
किनभने अब स्वतन्त्र नागरिक भनेको भर्खर निक्लिँदा हाम्रो मेयर साहबको हो नि त।
हो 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 हो
त्यसले गर्दाखेरि हामीले अब कहीँ पनि हाम्रो जहाँ पनि हाम्रो सहभागिता हुन्छ भनेर मैले जनाएको
सहभागी हुन्छ हुन्छ। त्यो अन्तिम किन नहोस्, फर्स्ट किन नहोस्, सहभागिता गराउँछ।
होइन। सहभागिता त अन्तिम न सरा त्यो त अब हामीले ठुलो कुरो होइन।
सहभागिता नै सबैभन्दा ठुलो कुरा हो।
मेरो उमेरको भए त म सँगसँगै गर्थेँ नि। एनिवे 40, 35, 40 वर्ष भए पनि हुन्थ्यो।
तपाईँको उमेरलाई त तपाईँले टपिहाल्नुहुन्छ नि।
ल जाने हो। अनि ल ल धन्यवाद, ओके सर। होइन, हाम्रो उमेरको भए तापनि म हाँक्दा रह्यो। अब 14, 15, 15, 16 वर्षको उनीहरू स्पिडै 45, 40, 45 स्पिड थियो।
हो
अनि हामीले त अब सबै कुरा हेर्नुपर्छ नि त, आफ्नो देखि लिएर स्पिडदेखि लिएर। त्यसले गर्दा तर पनि यतिको यो अब सबै त्यही एउटा उकालोमाथि चाहिँ गइनँ, त्यो पनि जान्थेँ। तर अब अलि ऊ भयो क्या, आवश्यकता थिएन है।
आवश्यकता थिएन। ल thank you so much, धेरै धेरै धन्यवाद।
ल धन्यवाद भाइले यसो मलाई सोधिदिएकोमा, सम्झिएकोमा। ओके छ।
कुन्दन श्रेष्ठ स्वतन्त्र नागरिक समाजबाट पनि आजको यो धरानको जन्मोत्सव 124औंलाई चाहिँ सफल बनाउनका लागि उहाँको पनि सहभागिता छ। स्वतन्त्र नागरिक समाजबाट प्रतिनिधित्व गर्नुभएको छ उहाँले।
प्राङ्गणमा प्रवेश गरिसक्नु भएको छ।
ल मेयरज्यू आइसक्नु भएको छ।
उहाँहरूलाई हार्दिक बधाई र सहभागी हुनुभएकोमा धन्यवाद। सबैलाई ताली पड्काएर बधाई दिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अबको हाम्रो धन्यवाद ज्ञापन र पुरस्कार वितरण र धन्यवाद ज्ञापन कार्यक्रम सुरुवात हुन लागिरहेको छ। अब हामी ढिला नगरिकन कार्यक्रमको पुरस्कार वितरणतर्फ अगाडि बढ्नेछौँ। पुनः यहाँहरूलाई धेरै धेरै धन्यवाद तथा स्वागत सम्मान व्यक्त गर्दै हाम्रो यो साइकल यात्रीहरूको जुन उहाँले एउटा रिपोर्ट नतिजा को फर्स्ट को सेकेन्ड को द्वितीय अथवा को तेस्रो चौथो भयो भनेर हाम्रो हेरिदिनु हुने आदरणीय सर हाम्रो अमित श्रेष्ठ सरलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब ढिला नगरिकन हामी प्रमाणपत्र वितरण कार्यमा सुरुवात गर्न लागिरहेका छौँ। वितरण गरिदिनु हुनका लागि म यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दै अब हामीले ल उहाँहरू म सान्त्वना पुरस्कारबाट पुरस्कार वितरण कार्य अगाडि बढाउन गइरहेका छौँ। हाम्रो यस साइक्लिङ प्रतियोगितामा हामीले 8 जनालाई पुरस्कार दिने निर्णय गरेका छौँ। प्रथम, द्वितीय, तृतीय र 5 जना सान्त्वना पुरस्कार हुनेछ। त्यसमा सबै साइकल यात्रीहरूलाई यो कार्यक्रम भइरहेको अग्रभागमा आएर बसिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। पुरस्कार वितरण गर्न लागिरहेका छौँ। वितरण गरिदिनु हुनलाई म नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले बधाई दिनु हुनको लागि अनुरोध गर्दछु।
सान्त्वना पुरस्कार, 5जनालाई सान्त्वना पुरस्कार रहेको छ।
सँगै हाम्रो आदरणीय वडा अध्यक्षज्यूहरूलाई पनि सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सातौँ अर्थात् सान्त्वना पुरस्कार हासिल गर्न सफल अनिस तामाङजी हुनुहुन्छ, 23 मिनट 8 सेकेन्ड। उहाँलाई पनि हार्दिक बधाई छ, हार्दिक बधाई छ अनिस तामाङज्यू। त्यसै गरी अर्को सान्त्वना हुनुहुन्छ रेवन राई, उहाँले 21 मिनट 35 सेकेन्डमा पुरा गर्नुभयो, उहाँ हार्दिक बधाई छ। ताली बजाउँ, ताली ताली। त्यसै गरी अर्को सान्त्वना पुरस्कार पाँचौँ भई सान्त्वना पुरस्कार प्राप्त गर्ने व्यक्ति हुनुहुन्छ निक्की नेवाङ, उहाँलाई झन् धेरै बधाई छ, 21 मिनट 16 सेकेन्डमा उहाँलाई धेरै धेरै बधाई। फेरि ताली, उहाँलाई पनि ताली, ताली हान्नु अझै ताली बजाउँ। उहाँलाई चाहिँ एकदमै राम्रो गर्नुभएको छ उहाँले पनि। त्यसै गरी चौथो, समग्रमा चौथो भएर सान्त्वना पुरस्कार प्राप्त गर्ने हुनेछ सेमाहाङ लिम्बू, उहाँको 19 मिनट 54 सेकेन्ड। उहाँलाई पनि सफल भविष्यको शुभकामना सहित हार्दिक बधाई ज्ञापन गर्नुपर्दछ।
Thank you, बधाई छ, राम्रो गर्नु नेक्स्ट टाइम।
अब हामी यो समग्र हाम्रा सहभागीहरूमध्ये यस प्रतियोगितामा तेस्रो हुन सफल हुनुभएको कुसाङ शेर्पा 23 मिनट 42 सेकेन्ड, उहाँलाई हार्दिक बधाई छ।
जोरदार तालीले उहाँलाई चाहिँ बधाई दिनुहुनको लागि म उपस्थित सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस साइक्लिङ प्रतियोगितामा समग्रमा दोस्रो हुन सफल हुनुभएकोमा चाहिँ सफल हुनुभएको छ निश्चल शेर्पा, उहाँलाई पनि हार्दिक बधाई छ। 19 मिनट 20 सेकेन्डमा। त्यसै गरी आजको यस साइक्लिङ प्रतियोगिताको प्रथम हुनुहुन्छ, उहाँले 18 मिनटमा आफ्नो दौड पुरा गर्नुभएको छ। फर्स्ट हुनुभएकोमा धेरै धेरै बधाई छ दीप सागर तामाङ, उहाँलाई हार्दिक बधाई छ। दीप सागर तामाङ, तपाईँले धरान साइक्लिङ मात्रै नभइकन यो देशको साइक्लिङ प्रतियोगिता पनि जितेर अन्तर्राष्ट्रिय स्तरमा आफ्नो नाम र कीर्ति फैलाउनु हुन हामी हार्दिक चाहिँ एउटा बधाई ज्ञापन पनि गर्दछौँ। तपाईँहरूलाई धेरै धेरै बधाई छ। हामीले सहभागीहरूमध्ये 8 जनालाई हामीले यो प्रमाणपत्र वितरण म एकपटक नगर प्रमुखज्यूको निर्देशन अनुसार यहाँहरू माझ टाइमिङ भन्न गइरहेको छु। प्रथम स्थान हासिल गर्नुहुने दीप सागर तामाङले 18 मिनटमा आइपुग्नु भएको थियो, पुनः ताली। त्यसै गरी सेकेन्ड दोस्रो हुनुभएको थियो निश्चल शेर्पा, उहाँ 19 मिनट 20 सेकेन्डमा यहाँ प्रवेश गर्नुभएको थियो। त्यसै गरी तेस्रो हुनुभएको थियो कुसाङ शेर्पा, उहाँले 19 मिनट 42 सेकेन्डमा आफ्नो दौड पुरा गर्नुभएको थियो। त्यसै गरी चौथो हुनुभएको थियो सेमाङ लिम्बू, उहाँले 19 मिनट 54 सेकेन्डमा आफ्नो रेस पुरा गर्नुभएको थियो। त्यसै गरी पाँचौँ हुनुभएको थियो निकी नेमाङ, उहाँले 21 मिनट 16 सेकेन्डमा आफ्नो रेस पुरा गर्नुभएको थियो। त्यसै गरी छैटौँ हुनुभएको थियो रेवन राई, उहाँले 21 मिनट 35 सेकेन्ड लगाएर आफ्नो रेस पुरा गर्नुभएको थियो भने सातौँ हुनुहुन्थ्यो अनिस तामाङ, उहाँले 23 मिनट 8 सेकेन्डमा आफ्नो रेस पुरा गर्नुभएको थियो र आठौँ अथवा सान्त्वनाको अन्तिम हुनुभएको थियो हाम्रो कृष्ण कटुवाल, उहाँले 23 मिनट 10 सेकेन्डमा आफ्नो रेस पुरा गर्नुभएको थियो। सहभागी जति पनि सहभागी हुनुभयो यहाँहरू यो धरान उत्सवको सम्बन्धमा धरान उत्सव विशेष सहभागी हुनुभएको छ। यहाँहरूलाई सबै सहभागीलाई धेरै धेरै बधाई छ। विजेता हुनेहरूलाई झन् धेरै बधाई छ। हाम्रो कार्यक्रममा धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। सँगै म अबको हाम्रो धेरै ढिला नगरिकन हामीले यहाँहरूलाई पुरस्कार पनि वितरण गरिसकेको हुनाले नगर प्रमुखज्यूलाई म हार्दिक हस्तान्तरण गर्दछु। धन्यवाद।
ल खेलाडी साथीहरू फेरि एकचोटि यता आइदिनु पर्यो, यहाँ आउनुहोस् त। मैले त ल ठिक छ। ल एकचोटि अब ल बोलाएको हामी ल के अरे एकछिन त्यो हाजिर पनि 2 मिनट मैले मागेँ। ल के अरे सबैभन्दा पहिला यहाँहरूलाई सबैजना सहभागीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। हामी धरानको 124औं जन्मोत्सव मनाइरहेका छौँ र यो अवसरमा हामीले विभिन्न खालका प्रतियोगिताहरू, विभिन्न खालका कार्यक्रम, क्रियाकलापहरू आयोजना गरिरहेका छौँ र आजको यो आयोजित जुन साइक्लिङ प्रतियोगिता हो, यसका संयोजन गर्नुहुने हाम्रा 1 नम्बर वडाका वडा अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो इभेन्टलाई सफल बनाउनका लागि शिक्षा, युवा तथा खेलकुद हाम्रा छैन शाखा महाशाखामा कार्यरत सम्पूर्ण कर्मचारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई सघाउनु हुने हाम्रा छैन वडा सदस्यज्यूहरू लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रा ट्राफिक प्रहरी साथै नेपाल प्रहरी र नगर प्रहरी मा कार्यरत सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद छ सहयोगको लागि, सहजीकरणको लागि। दिनुपर्छ, दिइन्छ भन्ने कुरा पनि होइन। यसको इम्पोर्टेन्सलाई हामीले फिल गरेका छौँ, होइन? हामी साथसाथै छौँ खेलाडीहरूसँग, खेलाडीहरूलाई प्रोत्साहन गरेका छौँ। सबै कुरा पैसैसँग मात्रै दाँच्नु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि होइन, आज हामीले दिएको पुरस्कार पनि त्यति धेरै नहुन सक्ला, होइन, तर प्राइज is prize है, game is game, life is life भने जस्तो तरिकाले चाहिँ हामीले बुझ्नु पर्दछ। यहाँहरूले अत्यन्तै धेरै महत्त्वका साथ हाम्रो चाहिँ निमन्त्रणालाई स्वीकारेर आउनुभयो, विभिन्न ठाउँबाट आउनुभएको होला। र आज म त छक्कै परेँ, यहाँनिर सुरु गरिराखेर माथि गएको आइसक्नु भएछ होइन। हेर्नु त, स्पोर्ट्सम्यानसिप होइन, स्पिरिट, करेज है, enthusiasm, these are the things that makes us alive होइन। त्यसले हामीलाई जीवित बनाउने हो। सो भएको कारणले गर्दाखेरि यी कुराहरूलाई हामीले कहिले पनि बिर्सनुहुन्न। अथवा आज सान्त्वना पाउनुभयो या अहिले भर्खर आउँदै हुनुहुन्छ, त्योसँग डजन्ट म्याटर होइन। स्पोर्ट्सम्यान भनेको जहिले पनि खेलाडी भनेको खेलाडी नै हो। खेलाडी कहिले पनि हार्दैन, हार्न जान्दैन। खेलाडी र राजनीति गर्ने मान्छे कहिले हार्न मान्दैन होइन, मानिन्छ त? मैले उपनिर्वाचनमा 422 मात्रै भोट लिएको थिएँ, पहिला पनि लड्या हो नि तिलक राईहरूसँग, हार माने? मानेन, लास्टमा जितेर देखाएँ होइन। राजनीति गर्ने मान्छे र खेलाडी कहिले पनि हार्न मान्दैन। जबसम्म तपाईँ हार्न मान्नुहुन्न तबसम्म तपाईँ हारेको होइन, होइन। That is the thing. त्यसले गर्दाखेरि सधैँभरि जित्छु, जितेर चाहिँ नि म आफ्नो साथै आफ्नो परिवारको, आफ्नो चाहिँ तपाईँको इष्टमित्रको, आफ्नो नगरको, आफ्नो देशको नाम चाहिँ रोशन गर्छु भन्ने स्पिरिटका साथ यहाँहरूले प्रतियोगितामा भाग लिँदै जानुहोला। मैले देख्दैछु प्रथम आउनुहुने हाम्रा भतिज भान्जा होइन, भाइ भन्नु सुहाउँदैन उहाँलाई है, छोराको उमेरको हुनुहुन्छ, थुप्रो छ उमेर है। भनिसकेपछि यही तरिकाले तपाईँ अगाडि बढ्ने हो भने थुप्रै प्रतियोगिताहरू, अरू राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू तपाईँ जित्नुहुन्छ, जित्नुहोस्। र उहाँलाई मात्रै होइन, मैले अरू सबैलाई मैले चाहिँ नि त्यही खालको इन्करेजमेन्ट होइन दिन चाहन्छु। हाम्रा यतापट्टि के अरे नाम निक्की, उहाँ जहिले पनि प्रतियोगितामा देख्छु होइन, फिट हुनुहुन्छ, कहिले कहिले पाइप पनि तान्न आउनुहुन्छ होइन, तर पाइप तान्नमा चाहिँ सेकेन्ड हो, फेरि हामी फर्स्ट। त्यो डिफ्रेन्ट विधा रहेछ कि, विधा त विधै हो, साइक्लिङ एउटा फरक विधा होइन, अनि उता है त्यही भएर अस्ति फुटबलमा त्यो भन्दिनँ, तर पासै हानेन अनि होइन। खेलमा चाहिँ फेरि के अरे प्रहरीले पो आदेश नमान्दो रहेछ, यता हान्न एक यता भन्छु कहाँ हान्छ होइन, त्यस्तो छ। केही छैन, अलि हाँसौँ भनेर पनि क्या भन्नुको मतलब होइन, खेल भनेको अत्यन्तै मनोरञ्जन होइन सँग जोडिएको पनि छ। यो फिजिकल र मेन्टल दुइटै हेल्थसँग जोडिएको कुनै एक्टिभिटी छ भने त्यो भनेको खेल हो। खेल्ने मान्छे खुसी पनि हुन्छ मेन्टल्ली, फिजिकल एक्सर्साइज पनि उसलाई पुग्छ। विभिन्न खालका सुगर, प्रेसर, कोलेस्ट्रोल होइन, यो युरिक एसिडदेखि पनि ऊ मुक्त रहन्छ। र खेलाडी सरदरमा होइन, एज कम्पेयर टु अदर्स, अरूसँग तुलना गर्दा खेलाडी चाहिँ धेरै पनि बाँचिरहेको हुन्छ है। यो पनि हो। It's all about longevity of life, it's all about health है, वेलबिङ, यो चिज। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो प्रमुख प्रशासकीय अधिकृत नयाँ नयाँ आउनुभएको छ होइन, उहाँलाई पनि तपाईँको चाहिँ नै अहिले भर्खर आउनु भएको छ, स्वागत छ। र विशेष गरी हाम्रा प्रहरी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको सुरक्षा बिना होइन देश सुरक्षित रहन सक्दैन, घर सुरक्षित रहन सक्दैन, कोही पनि सुरक्षित रहन सक्दैन। त्यसले गर्दाखेरि देशमा कुनै होइन तपाईँको चाहिँ महत्त्वपूर्ण, सबभन्दा महत्त्वपूर्ण कार्य भनेको चाहिँ प्रहरीले गरिरहेको हुन्छ। त्यो अर्थमा हार्दिक सलाम छ हाम्रा चारै खालका प्रहरीहरूलाई, नेपाल प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी, सबैजनालाई हाम्रो तर्फबाट मुरीमुरी धन्यवाद छ, हार्दिक सम्मान छ। तपाईँहरूले अहोरात्र खटेर हरेक कुरालाई सुरक्षित र सम्भव पनि बनाइदिनु भएको छ। त्यो अर्थमा प्रहरी मित्रहरूको लागि जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गर्नुपर्छ। यो चिज छ। र यहाँहरू सबैजनाको दिन शुभ रहोस्। आज साहित्यिक साथै विभिन्न एक्टिभिटिज छन् हाम्रा होइन, त्यो हाम्रो कार्यक्रम स्थलतिर जाउँ, बेलुकी पनि कार्यक्रमहरू हेर्न आउँ। यति भन्दै आजको यो चाहिँ नि हाम्रो साइक्लिङ प्रतियोगिता धरान उत्सव 124औँ धरान उत्सवको अवसरमा आयोजित यो प्रतियोगितासँग सम्बन्धित सम्पूर्ण कार्यक्रम समापन भएको जानकारी गराउँदछु। नमस्कार छ। एउटा फोटो खिचौँ होला।